NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि सधैँका लागि।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंह हुनुहुन्छ। मुख्यमन्त्री, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
मधेस प्रदेशमा तपाईँले अस्पताल आतङ्क सुरु गर्नुभयो, त्यसको पछाडिको रहस्य खोल्नुहोस् त।
अब यो अस्पताल आतङ्क होइन, बिग्रेकोलाई सुधार्ने प्रयास हो। जुन भित्र जुन कुरीतिहरू भरेको छ, अब मान्छे प्राइभेट अस्पतालमा जानको लागि कोही पब्लिक पैसा तिरिरहेछ भने उसको त यही सोच होला कि म बेटर ट्रिटमेन्टको लागि साफसुथरा हाइजिन मेन्टेन भएको ठाउँमा म गएर इलाज गराउँ, किनभने त्यो सेवा सुविधा सरकारी अस्पतालमा पाएन भने त्यसको बेटरको लागि प्राइभेट हो। तर यहाँ उल्टो के छ कि प्राइभेट गए पछाडि त्यहाँ त न त केही सेवा सुविधा छ, न त कुनै हाइजिन मेन्टेन छ, न त रुमहरूको राम्रो छ, न त इमर्जेन्सी राम्रो छ, न त राम्ररी ड्रग्स छ, न त त्यहाँ मेडिकल अफसर छ, न त त्यहाँ केही छ भन्दाखेरि त्यो पनि हेऱ्यो। र यो बिचमा मैले दरमियानमा तपाईँको अनुगमन गर्दै जाँदाखेरि जो अस्पताल तपाईँको व्यवस्थित छ, दर्तामा छ, डक्टर छ, त्यहाँ पेसेन्टको हेर्दाखेरि एकदम न्यून हुन्छ पेसेन्ट। अब पेसेन्ट न्यून किन छ भनेर त्यो खोजी त्यही खोज्दाखेरि त्यही खोज्दाखेरि मैले चाहिँ त्यो मैले गार्डलाई
यसको कारण खोतल्नु भयो त? ठुलो चलखेल छ। स्वास्थ्य माफियाहरूको छ, दादागिरी छ, त्यसलाई रोक्न सक्नुहुन्छ?
गार्डलाई फोन गरेर जुन मैले सोधेको त्यसमा त प्रष्टै क्लियर भयो नि, त्यो एम्बुलेन्सका ड्राइभर अथवा बिचौलिया अथवा सिटी ड्राइभरहरूले कहाँ कमिसन दिन्छ त्यहाँ चाहिँ पेसेन्टलाई लिएर पुगाइदिने, अनि त्यहाँ पनि दादागिरी हिसाबले तिमीलाई यहीँ इलाज गराउनु पर्छ, यहाँ इलाज गराइएन भने तिमी माथि मुद्दा चलाइदिन्छु, तिमीलाई पिट्छु, तिमीलाई यो गरिदिन्छु भनेर थ्रेट दिने काम जुन भइरहेछ त्यो एकदम विकराल हो। त्यसलाई चाहिँ हामी एकदम सुधारको लागि हामीले प्रयास गरिरहेछौँ।
सतीशजी, मधेसमा स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन आजको आवश्यकता छ। डेलिभरी छैन, उपचार जनताले पाउँदैनन्, ठुलो पीडा छ। र कतिपय मान्छेहरूको भनाइ के छ भन्दाखेरि सबैभन्दा ठुलो भ्रष्टाचार स्वास्थ्य क्षेत्रमा भइरहेछ, आर्थिक लेनदेन भइरहेछ।
अब यो त सब
त्यतातिर तपाईँहरूको ध्यान गएको छ?
त्यही
तपाईँले अनुगमन गर्दाखेरि के के पाउनुभयो त? कस्ता कस्ता मान्छेले त्यहाँ पैसा कमाइरहेछन्, बिरामीलाई कस्तो किसिमको चाहिँ दबावमा पारेर उपचार गरिराखेका छन्?
होइन त्यहाँ अब मैले 40वटा अस्पताल अनुगमन गर्दाखेरि 17वटा अस्पताल तपाईँको दर्ता नभएको पाइयो। जुन 17वटा अस्पताललाई हामीले इमिडिएट बन्द गरायौँ कि त्यो 17वटा अस्पताल तपाईँ पहिला दर्ताको प्रोसेसमा जानुहोस् अनि सञ्चालन गर्नुहोला। अनि जुन बाँकी छ त्यसको कुनैको तपाईँको नवीकरण छैन, दर्ता छ तर नवीकरण छैन। नवीकरण नभएका हस्पिटलहरूलाई तपाईँहरू आइई गराउनुहोस् अनि नवीकरण गराउनुहोस्। नवीकरण आइईमा नै धेरै छँट छ, त्यो मलाई पक्का विश्वास छ। त्यसमा चाहिँ लगभग लगभग 22-23वटा अस्पताल जुन नवीकरण भएको छैन त्यो 22-23वटामा 10भन्दा बढी चाहिँ त्यो आइईमै नै छट्छ, किनभने त्यसको क्राइटेरिया नै पुग्दैन। अनि क्राइटेरिया नपुगिकन त्यसलाई चाहिँ आइई कसरी गर्ने भनेर त्यो हुन्छ। अनि जुन दर्ता छ, नवीकरण छ, त्यसमा पनि केही त्रुटिहरू भेटियो।
त्यो त्रुटिलाई हामीले चाहिँ
नवीकरणै बन्द गरिदिनु भयो तपाईँले। अब
होइन, नवीकरण बन्द गरेको छैन। नवीकरण कसरी बन्द गरिदिने? नवीकरण त नयाँ दर्ता पनि खोलेका छौँ हामीले, खोल्नै पर्छ नि त।
नयाँ दर्ता पनि खोलिदिनु भएको छ।
कसैले आयो भने हामीले बन्देश त होइन, धेरै छ तर व्यवस्थित छैन।
अस्पताल त धेरै छ नि त मधेस प्रदेशमा,
दर्ता त गर्नु पर्यो नि, त्यो प्रोपर दर्तामा चल्नु पर्यो नि त। कुनै पनि राज्यमा कुनै पनि संस्था खुल्दाखेरि उसको त दर्ता हुनु पर्यो। त्यसकारण चाहिँ हाम्रो बटम लाइन के हो, तपाईँ दर्तामा जानुहोस्, दर्ता गराउनुहोस्, नवीकरण जसको छैन त्यो नवीकरण गराउनुहोस्, जसको नवीकरण पनि छ भने त्यो मापदण्डमा चलाउनु पर्यो भनेर
अहिलेसम्म मापदण्डमा नचलाउने अस्पताल धेरै छन् मधेसमा।
छ छ छ छ
हरेक जिल्लामा जानुहोस्, तपाईँ गाउँमा जानुहोस्, त्यहाँ समस्या स्वास्थ्य क्षेत्रमा तहस नहस छ। त्यहाँ
छ। त्यसकारण चाहिँ हाम्रो यो निरन्तर चल्ने। आज म काठमाडौँ भए तापनि मेरा मन्त्रीजी तपाईँको बर्दिवासमा गएर त्यहाँ अनुगमन गर्दैछ, अरू सहरहरूमा अनुगमन जारी नै हुन्छ, यो कन्टिन्यू चल्ने हो। किनभने यो दबाब त हो, अब दबाब होइन, दबाब त धेरै आउँछ, चारैतिरबाट आउँछ, तर त्यो दबाबबाट चाहिँ डर्ने होइन।
तपाईँलाई दबाब छैन? स्वास्थ्य माफियाहरूले भन्दैनन् सतीशले के गर्न खोजेको?
किनभने जनतालाई चाहिँ जानुपर्ने सेवा सुविधा हो, जनताको जानभन्दा ठुलो कुनै कुरो होइन। त्यस कारण चाहिँ जनताको जानबाट लापरवाही गरेर जानबाट खेलवाड गरिरहेछ। यहाँ तपाईँको आजसम्म नबोलेको कुरो म आज तपाईँलाई भन्न चाहन्छु कि यहाँ यतिसम्म खेल छ, एउटा अस्पतालमा अपरेसन गर्दाखेरि त्यहाँ एनेस्थेसिया डक्टर हुँदैन, एनेस्थेसियाको ट्रेनिङ लिएका डक्टरले त्यहाँ चाहिँ गर्छ। एउटै डक्टरको 5वटा अस्पतालमा नाम हुन्छ, तर त्यो कहीँ हुँदैन। त्यो ट्रेनिङ लिएका व्यक्तिमा उसमा चाहिँ तपाईँको एनेस्थेसिया गरेर चाहिँ पेसेन्टको अपरेसन गरे हुन्छ। त्यसकारण चाहिँ यति घटना जुन अपरेसनको जुन रिकभरी हुँदैन, उसको होस आउँदैन, ऊ चाहिँ डेथ जानु परिरहेछ, त्यो मेजर कारण, त्यो पनि एउटा ठुलो यो कारण
होइन, तपाईँ अस्पताल अस्पतालमा गएर अनुगमन गरिरहँदाखेरि कतिपयको प्रतिक्रिया के छ तपाईँलाई थाहा छ?
होला।
सतीश कुमार सिंहले अब कमाउने बाटो सुरु गर्नुभयो,
हेर्नुहोस् दाइ, भन्ने मान्छेको होइन
सजिलो भयो क्या। अब मान्छे पैसाका बिटा लिएर तपाईँ कहाँ आउने भए
होइन, यता के छ कि भन्ने मान्छेको होइन, भन्ने मान्छेहरूको पछि लागे पछाडि केही कामै गर्न सकिँदैन।
अस्पताल सञ्चालकहरू।
जनताको बिचमा त हामी ल्याइसक्यौँ नि त, कतिवटा अस्पताल अनुगमन गरेका छौँ, डेलीको डेली रिपोर्ट दिइरहेको छौँ हामीले। अनि त्यसमा कतिवटा दर्ता छ, कतिवटा नवीकरण छ, कतिवटा नवीकरण नभएको छ, कतिवटा मापदण्ड नपुगेको छ। त्यसमा चाहिँ कुनै त्यस्ता भयो भने अनि त जनता भनिहाल्छ नि त, यहाँ चाहिँ पैसा खाएर बन्द भएको अस्पताललाई दिएछ भने।
अब तपाईँले बन्द गरे अस्पताल फेरि पनि त्यता अरूले खोलाउन सक्छ नि दबाब दिएर तपाईँलाई।
अब त्यो समय अहिले आएको छैन। मेरो एउटा कुरो छ, होइन दाइ, एउटा कुरो प्रश्न के छ कि मेरो कुर्सी रहन्जेलसम्म म त्यस्ता दबाबमा, बरु मेरो कुर्सी छोड्नुपर्छ भने म छोडिदिन्छु, तर त्यस्ता अनधिकृत रूपमा भएका दर्ता भएका हस्पिटलहरूलाई मैले चाहिँ त्यो छोड्नेवाला छैन, म छोडिदिन्छु।
काङ्ग्रेस एमालेका नेताहरूले तपाईँलाई दबाब दिँदैनन्, तपाईँ छोड्नुहुन्न। जोसुकै होस्, काङ्ग्रेस एमालेकै किन नहोस्,
जसुकै होस्, मेरै किन नहोस्,
धेरै नेताहरूको अस्पताल छ मधेस प्रदेशमा, के गर्नुहुन्छ?
होला होला होला।
लगानी उनीहरूको छ, गल्ली गल्लीमा अस्पताल छ।
त्यो हेर्नुहोस्, होइन, म के बुझ्छु कि बिजनेस गर्नमा कुनै गुनाह छैन, अस्पताल खोल्नु कुनै गुनाहको काम होइन, तर अस्पताल खोलियो भने त्यसको मापदण्ड हुनु पर्यो, त्यसमा प्रोपर डक्टर हुनु पर्यो, प्रोपर च्यानलमा जुन मापदण्ड दिया छ त्यसमा न्यूनतम मापदण्ड पुरा गरेर पनि सञ्चालनमा ल्याउनु पर्यो, जनतालाई सेवा दिनु पर्यो। इभन तपाईँको मैले 40वटा अस्पताल घुमेको, कुनै अस्पतालमा 10% जुन छुट दिनुपर्छ जनतालाई, दलित जनजाति ज्येष्ठ नागरिकलाई जुन 10% छुट दिनुपर्छ, त्यो छुट भएको कतै हेर्नु।
होइन, कसैले छुट पाउँदैन नि त्यहाँ त।
अब
त्यहाँ त कसरी हुन्छ, जनतालाई ठगेर पैसा कमाउने।
त्यो जबरजस्ती जबरजस्ती छ छ छ छ
जनताको पीडा डर लाग्दो छ मधेस प्रदेशमा। तपाईँ त मुख्यमन्त्री बन्नु भएको छ होइन, तपाईँ मुख्यमन्त्री बनिसकेपछि तपाईँले सुधार गर्नुपर्ने काम धेरै छ, एक्सन।
छ छ धेरै कुरामा चाहिँ तपाईँको धेरै
स्वास्थ्य क्षेत्रमा मात्रै होइन, शिक्षामा त्यस्तै छ, त्यहाँ बर्मलुट छ।
हरेक सेक्टरमा त्यस्तै छ दाइ, त्यस्तै छ।
डेलिभरीको कुरा गर्दा, पूर्वाधारको कुरा, भ्रष्टाचारको कुरा गर्दा, सडकको अवस्था, पुलको अवस्था हेर्नु त मधेस प्रदेशमा।
हेर्नुहोस्, कुनै पनि यस्तो सेक्टर छैन जहाँ कि काम गर्नु छैन, काम गर्न जरुरी छैन।
पथलैयाबाट
त्यसमा के छ कि होइन होइन, यसमा के बुझ्नु पर्यो हामीले कि विगतमा काम नभएको होइन, विगतमा पनि काम भयो।
जनकपुर पुग्दाखेरि कति पुलहरू भत्केका छन्।
देशमा संहिता आइसके पछाडि हरेक देशमा हरेक कुना काप्चामा काम भयो, तर जति हुनुपर्थ्यो त्यति भएन। त्यसको मेजर रिसोर्स के कारण हो भने स्थानीय पालिकाहरूलाई 15%मा 753वटा पालिकाको बजेट जान्छ, 15%मा 7वटा प्रदेशको बजेट जान्छ भने इनफ बजेट पनि भएन। त्यसकारण इनफ बजेट नभइकन चाहिँ तपाईँको पुरा पर्याप्त रूपमा काम गर्न सकिएन, एउटा त्यो कुरो भयो। अब स्वास्थ्यको सेक्टरले हजुर भन्नुभयो र त्यस्तै चाहिँ शिक्षाको कुरो भन्नु, शिक्षामा पनि कहाली लाग्दो छ नि, कहाँ शिक्षा पनि राम्रो छ। अब एक समय थियो मध्य प्रदेशबाट चाहिँ पहाडका कुना काप्चामा गएर साइन्स, म्याथ, इङ्ग्लिस पढाउने टिचरहरू जान्थ्यो, तर आजको समयमा मध्य प्रदेश चाहिँ 10वटा असाक्षर जिल्लामा 7वटा मध्य प्रदेशमै छ। अनि त्यो लाजमर्दो कुरो भइरहेछ नि त। त्यसकारण चाहिँ हामीले यसपालि साक्षरता अभियानको लागि हामी कोर्स स्टार्ट गरेका छौँ, साक्षरता अभियानको लागि शिक्षक भर्नाको लागि हामी गरिरहेछौँ कि भोलिन्टियर टिचरै भए पनि हामी देऊ, केही देऊ मात्रामा। अब सबभन्दा कहाली लाग्दो कहाँ छ कि अब चैतमा आउने एसी इक्जाम, जो कि एसीको एउटा
मधेसमा सबभन्दा बढी फेल हुन्छन्, के गर्नु एसीमा?
होइन, मधेसमा मात्रै होइन, देशकै 48% रिजल्ट आयो।
होइन, तर पनि तपाईँको प्रदेशमा
त्यसमा चाहिँ मधेसमा पनि बढी सङ्ख्या छ र त्यसमा चाहिँ मैले यसो नजिकबाट निहाल्दाखेरि अब एसी स्टार्ट भए पछाडि तपाईँको केन्द्राध्यक्षहरू कसलाई नियुक्ति गर्ने त्यसको चलखेल सुरु हुन्छ, कुन ठाउँमा सेन्टर बनाउने त्यसको चलखेल हुन्छ, को गार्ड आउने त्यसको चलखेल हुन्छ। त्यसकारण चाहिँ यसपालि अनि इक्जामको बेलामा चाहिँ हाम्रो सुरक्षाकर्मी लगायत जो पनि चेकमा जाँदाखेरि त्यहाँ विद्यार्थीसँग केही चिट पायो, केही फ्ल्याप पायो भने विद्यार्थी एक्सपेल्ड हुने गर्दो रहेछ। त्यसकारण चाहिँ यसपालि मैले चाहिँ के निर्णय गरेको छु, अहिले बैठकहरू हाम्रो जारी हुन्छ, बसाउँछु। हजुरको माध्यमबाट म के जनतालाई विश्वास दिलाउन चाहन्छु कि तपाईँहरूको घरबाट एसीको इक्जाम दिने बच्चाहरू छ भने कृपया तपाईँहरू उहाँहरूलाई चाहिँ बच्चाको सेन्टरसम्म लगिदिनुहोस्, बच्चालाई एउटा होमली वातावरण बनाइदिनुहोस् त्यो इक्जाम दिनको लागि। त्यो फ्ल्याप स्ल्यापको चक्करमा नपर्नुहोस्, प्राइभेट स्कुलले पैसा एक्स्ट्रा पैसा चाहिन्छ भने त्यस्ता पैसाहरू नदिनुहोस्। यसपालि हामीले के भनेको छौँ भने जुन स्कुलबाट जुन सेन्टरबाट फ्ल्याप समातिन्छ त्यो स्कुलबाट त्यो विद्यार्थी एक्सपेल्ड हुँदैन, त्यहाँका केन्द्राध्यक्ष एक्सपेल्ड हुन्छ। जुन कक्षा कोठाबाट चिट चोरी समातियो, फ्ल्याप समात्यो भने त्यो कक्षा कोठाको टिचर चाहिँ जो गार्डमा हुन्छ त्यसलाई हामी सस्पेन्ड गर्छौँ। जुन प्राइभेट स्कुल त्यहाँ ल्याएको छ र फ्ल्यापको सिस्टम लगाएको छ भने त्यस्ता प्राइभेट स्कुललाई हामी कारवाहीको दायरामा ल्याउँछौँ भन्दाखेरि यो हिसाबले हामी अगाडि बढाइरहेछौँ।
मुख्यमन्त्री धेरै काम गर्न बाँकी छ।
छ
तपाईँलाई म कामको कुरा गर्दाखेरि मधेसमा सुधार्नको लागि चाहिँ तपाईँले खुट्टा दह्रोसँग टेक्नुपर्छ, नत्र तपाईँको कुर्सी जुनसुकै बेला पनि ढल्न सक्छ, तपाईँ बर्खास्ती पर्न सक्नुहुन्छ।
होइन होइन, खुट्टा होइन दाइ, यसो के छ, यसो के बुझ्नुभयो होइन, यसो के छ कि मेरो खुट्टा एकदम दह्रोसँग छ र यो काम गर्ने सिलसिलामा कुर्सी खुस्किन्छ भने त्यस्ता पनि मान्छे म होइन, त्यस्ता पनि म मान्छे होइन कि त्यो कुर्सी होइन, त्यो कुर्सी समातेर मेरो चाहिँ जागिर बचाइदिए, मेरो सिएमको कुर्सी बचाइदिए, म जे जे गर्न तयार छु भन्ने त्यस्ता म मान्छे होइन।
काङ्ग्रेस एमाले तपाईँलाई शर्त राखेर मुख्यमन्त्री बनाएको छ, उनीहरूको शर्त तपाईँ मान्नुहुन्छ? गाह्रो छ क्या? तपाईँलाई डर छैन कुर्सीको? कुर्सी जोगाउन मधेसका मान्छेहरू हरेक सम्झौता गर्छन्।
जति दिन बसिन्छ काम गरिन्छ, जति दिन बसिन्छ त्यो जनताप्रति उत्तरदायित्व भएर काम गरिन्छ। जुन दिनदेखि मैले शपथ ग्रहण ल्याएको छु आजसम्म मैले बिदा लिएको छैन। जुन दिनदेखि मैले काम गरेको छु बिहान 7 बजीदेखि राति 11 बजीसम्म जसले पनि फोन गर्यो भने फोन उठाएको छु, जो आए पनि भेट्न उसँग भेटेको छु, जो अफिस आयो जो काम हुनसक्छ मैले गरेको छु। एउटा कुरो के छ कि अहिले चाङ छ, कामको चाङ छ, त्यो चाङबाट एउटा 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 गर्दै काम निकाल्दै गयो।
होइन, मधेस प्रदेश भनेको सबभन्दा बढी भ्रष्ट नेताहरू बस्ने प्रदेश भन्छन् मान्छेहरू।
अब त्यसरी नभनौँ, अब त्यहाँ होइन होइन खालि भ्रष्टाचारको मात्रै होइन, भ्रष्टाचार होइन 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 त्यस्ता होइन, त्यस्ता भ्रष्टाचारहरूको मात्रै कुरो नगरेर त्यहाँ राम्रा मान्छेहरू पनि छन्, त्यहाँ राम्रा नेताहरू पनि छन्, ती नेताहरूको बारेमा चर्चा हुँदैन के?
त्यहाँ ठुलो लेनदेन हुन्छ, आर्थिक लेनदेन हुन्छ, कमाउने मान्छेहरू मात्रै त्यहाँ राजनीति गर्छन्, जोसँग पैसा छ त्यहाँ राजनीति हुन्छ, पैसा नहुने मान्छे राजनीति गर्न सक्दैन मधेस प्रदेशमा।
उनले जीवन बिताइसकेका हुन्छ त्यहाँ आफ्नो काम गर्नको लागि, आफ्नो डेलिभरी दिनको लागि, ती व्यक्तिहरूको चर्चा हुँदैन। त्यसकारण चाहिँ नराम्रोको लागि मात्रै होइन, राम्राका लागि पनि हुन्छ। मेरो भनाइ के हुन्छ, नेगेटिभ कुरातिर मात्रै गएर हुँदैन, पोजिटिभ थिङ्किङ लिएर, पोजिटिभ वे लिएर, पोजिटिभ सोचेर पोजिटिभ काम गर्नुपर्छ। नेगेटिभ त्यतिकै बिस्तारै।
त्यसो तपाईँको केन्द्रीय अध्यक्ष सीके राउतकै तपाईँ सिको गर्दै हुन्छ मधेस प्रदेशमा। तपाईँको पार्टी स्थापना हुँदाखेरि उहाँले पनि त्यसै गर्नुभएको थियो, आतङ्कै बचाउनु भएको थियो नि मधेसमा, होइन?
हजुर एकदम एकदम होइन, आतङ्क मचाएको कहाँ दुःख दिने?
मान्छेलाई दुःख दिने, कर्मचारीहरूलाई गएर आक्रमण गर्ने, तपाईँको त्यही हो त अब एक्सन।
यो दुःख होइन होइन होइन, अहिलेसम्म को कर्मचारीलाई मैले दुःख दिएको छु? त्यो दुःख दिएको होइन कि त्यो बुझ्नु के पर्यो कि अब मानिलिनुहोस् अहिलेको देशमा ब्युरोक्रेट्समा हामी अब तपाईँ नेता जोसुकै भए पनि उसले जितेर आइसके पछाडि उसको आयु 5 वर्ष, 5 वर्षमा उसलाई फेरि जनताको बिचमा गएर आफ्नो समर्पण गर्नै पर्छ, जनतासँग भोट लिएर आउनै पर्छ। तर ब्युरोक्रेट्स आजसम्म भन्नुहोस् त, जो लोकसेवा पास गरिसके पछाडि कोही काम गर्दा गर्दा थाक्या छ, फुर्सद हुँदैन, कोही काम नगरिकन पनि थाक्या छ नि त, उसलाई कामै गर्न पर्दैन। त त्यस्ता प्रवृत्तिलाई कसले मोनिटरिङ गर्ने? त्यस्ता गतिविधिलाई जो काम गर्नुपर्छ भनेर एउटा मेकानिजम ल्याउनु पर्यो कि उसको वार्षिक अडिट उसको पनि हुनु पर्यो। कर्मचारीले वर्षभरिमा यति उसलाई डेलिभरी दिनै पर्छ, उसको टेबलमा फाइल गयो भने यति उसलाई चाहिँ सक्सेस गर्नै पर्छ, यति
टेबल मुनिबाट पैसाको लेनदेन हुन्छ मधेस प्रदेशमा, पैसा नदिकन कसैले काम गर्दैन मुख्यमन्त्री, सबैलाई थाहा छ नि।
होइन होइन, यहाँ के छ कि होइन, यहाँ समस्या के छ कि काम भयो भने ठिक छ, काम कुनै कारणले भएन भने एहे त पैसाको चलखेल हुँदो रहेछ, यसले पैसा दिएन त्यसै कारण भएन। त्यस्ता इमान्दार पनि मान्छेहरू छन्, नभए होइन होइन त्यस्ता पनि छैन, होइन होइन त्यस्ता पनि छैन।
होइन, पैसा नदिकन केही पनि हुँदैन, जनताको काम हुँदैन।
काम पनि मान्छे जनतालाई पनि पेसेन्स राख्नु पर्यो। अहिले अफिसहरू पनि ओभरलोडेड चलिरहेछ, त्यहाँ ओभरलोडेड गयो भने त्यो सिस्टममा गयो भने सिस्टममा काम हुन्छ। कतै बदमासी नभएको होइन, बदमासी पनि भएकै हो, पैसाको कारणले पनि तपाईँको काम लट्काएकै हो, नलट्काएको होइन, त्यसलाई चाहिँ स्वीकार्नै पर्छ। त्यो लुज फल्सहरू कहाँ कहाँ छन्, कुन कुन कार्यालयमा छन्, त्यस्ता अब मानिलिनुहोस् या हाम्रो सोसल अडिटका रूपमा अफिसभित्र के काम भएको छैन, के काम गर्नुपर्छ, बजेट कसरी गर्नुहुन्छ। नेपालमा पेफा लागू भए पछाडि कि गण्डकीमा लागू भएको छ कि मधेस प्रदेशमा, मधेस प्रदेशमा पेफामा गरिरहेछ भने हाम्रो त्यो एकाउन्टेबल राम्रो नगर्नको लागि हाम्रो इच्छा भएको भए पेफा किन हामी युज गर्थ्यौँ? किन
होइन, सीके राउतले पार्टी स्थापना गर्दाखेरि जुन किसिमको रणनीति बनाउनु भयो, जसरी उहाँले चाहिँ कतिपय कर्मचारीहरूलाई काम नगरेको कारणले त्यतिखेर कालो मुसो पनि दल्नुभयो,
कतिको होइन,
सुरुवात त्यहाँबाट भयो नि त, दुःख दिनुभयो नि त कर्मचारीहरूलाई।
एकजनालाई भएको छ। अब कर्मचारीलाई दुःख दिएको होइन, अब होइन, अब त्यो एक्चुअल्ली त्यो घटना मलाई 100% थाहा छैन, तर मैले बुझेअनुसार अहिलेसम्म त्यहाँको ढलानको काम थियो, सडकको नाला सालाको काम थियो, त्यसलाई जति भन्दा पनि त्यो गर्दै नगर्ने स्थिति थियो।
उहाँले सडकमा बोलाएर कर्मचारीलाई उहाँले कालो मुसो दलेकै हो।
त्यस पछाडि उसलाई अल्टिमेटम दिएको थियो, अल्टिमेटम पनि नपाएको कारणले त्यहाँ भएको छ, नभएको होइन। त्यसकारण चाहिँ हामी होइन अहिलेसम्म मैले चाहिँ यता सुन्नु न, मैले अहिलेसम्म 40वटा अस्पताल अनुगमन गर्दाखेरि मैले अपशब्द पनि बोलेको छैन।
अब तपाईँ पनि त्यही नीतिमा हो।
उसलाई त बाबु भनेर भनेको छु कि के परेको छ, कुन सर्टिफिकेट छ, एनएमसी छ कि छैन, बिना एनएमसीको काम गरिरहेछ कि, अब फ्रिज छ, फ्रिजमा लाइन हुँदैन इमर्जेन्सीमा, इमर्जेन्सी छ, इमर्जेन्सी ड्रग्समा तपाईँको 39 किसिमका नेपाल सरकारका सर्टिफाई गरेका मेडिसिन लगायत सामान एनी टाइम हुनुपर्छ, अधिकांशमा त्यो हुँदैन। मानिलिनुहोस् सामान सेपरेट अब नियम ल्याएको छ, 4वटा 3वटा चाहिँ हाम्रो डस्टबिन राख्नु पर्यो, कुहिने नकुहिने, प्लास्टिक जन्ने अथवा रगत लागेका सामानहरू त्यसलाई, तर त्यो कहीँ मेन्टेन भएको हेर्दिनँ। त्यो ठुलादेखि साना अस्पतालसम्मको त्यो हो, सबै कचरा एकै ठाउँमा, खाने कुहिने पनि एकै ठाउँमा, प्लास्टिक पनि एकै ठाउँमा, सिरिन्ज निडल पनि एकै ठाउँमा, त्यो ड्रेसिङ भएका ब्लड स्लड लागेका त्यो पनि एकै ठाउँमा। यसरी यो अलिकति ग्याप छ, यसलाई सुधार्ने चाहिँ धेरै ठाउँ ग्यापहरू छ, ती विषयहरूमा बिस्तारै त्यो गर्नु।
होइन, तपाईँलाई काङ्ग्रेसका मान्छेहरूले काम गर्न दिन्छन्, तपाईँको विकल्पमा अर्को गठबन्धन उनीहरूले बनाइराखेका छन्।
अब त्यो आफ्नो ठाउँमा छ, अब त्यो आफ्नो ठाउँमा हो,
तपाईँसँग सूचना छ नि त, काङ्ग्रेसका बहुमत सदस्यहरू तपाईँको नेतृत्व सरकार ढाल्ने तयारीमा छन्।
होइन त्यस्ता मैले चाहिँ त्यस्ता बुझेको छैन। अब कोही एकाधजना लाग्या होला भने त्यो होइन, बहुमतै लागेको छ भने त्यस्ता हुँदैन। अब कोही एकजना आधजना लागेको छ भने त्यो मतलब पनि यो एउटा कुरो के छ होइन होइन होइन, अब होइन, यसमा के छ कि ठिक छ, ठिक छ, ठिक छ, यो कुर्सी नै यस्तो हो कि सबैको इच्छा हुन्छ त्यसमा बसेर काम गर्नेको लागि, त्यसमा नेगेटिभ लिनु कुरो केही छैन।
काङ्ग्रेस दलको नेता केसी यादवले भन्नुभयो होइन, अब तपाईँलाई ढाल्ने, तपाईँलाई सत्ताबाट हटाउने, आफै मुख्यमन्त्री बन्न कुदिरहनु भएको थियो, दौडिरहनु भएको थियो।
सबैको इच्छा हुन्छ त्यो कुर्सीमा बसेर म काम गर्न पाऊँ भनेर। अब त्यो स्वाभाविक होला, त्यो कुर्सीको लागि सबैले एक्सर्साइज गरिरह होला, त्यो यसमा नेगेटिभ लिनु पर्दैन मेरो विचारमा।
त्यसो तपाईँ जुनसुकै बेला पनि सत्ता छोड्न तयार हुनुहुन्छ, कुर्सी छोड्न ठ्याक्कै।
अभियसली कसैले भनेर म छोड्ने होइन। यहाँ सङ्घ गठबन्धन छ, गठबन्धनले भन्यो होइन अब तपाईँको काम सकियो, तपाईँ अब अर्कोको पालो आयो कि के आयो, तपाईँ फर्फिट हुनु भएन भनेर, अथवा कुनै त्यस्ता भयो कि हाम्रा डाक्टर साहबले भन्नु पर्यो कि अब ब्याक हुनु पर्यो, त रेडी छु।
तपाईँको पार्टी अध्यक्ष सीके राउतले भन्नुभएको छैन सतीशले तपाईँ बाहिर सब काम गर्न सक्नु भएन भनेर
किन छैन भन्नुभएको छैन, भन्नुभएको छैन,
भन्नुभएको छैन? तपाईँले काम गर्न सक्नुभयो, तपाईँको स्पिड अनुसार त काम भएन नि मधेस प्रदेशमा।
होइन। अब होइन, यसमा के छ कि
तपाईँले भनिरहनु भएको छ म 12, 15, 16, 18 घन्टा काम गर्छु, तर खोइ त परिणाम,
म काम गर्छु, त्यसमा चाहिँ परिणाम बिस्तारै आइरहेछ। अब त्यो के छ कि अब होइन यसमा के म पहिला पनि भनेको हो, हामी गाडी कुदाउन 80 देखि 100 को स्पिडमा कुदाउन खोजिरहेछौँ, तर बाटो चाहिँ त्यो एकदम ग्राभलको बाटो छ, अनि ग्राभलको बाटोमा 80, 90, 100 को स्पिड कसरी जान्छ भनेर त्यो त 40-50 को स्पिडमा कुद्नुपर्छ, किनभने गाडीको पनि ख्याल अब होइन होइन छ मन्त्री होइन, मन्त्री होइन
खोइ त तपाईँको एक्सन नि। त्यसो तपाईँलाई सत्ता गठबन्धनको सहयोग छैन, त्यसरी गाह्रो छ, मन्त्रीहरूकै सहयोग छैन तपाईँलाई। बाहिर आइसक्यो सूचना। सतीशजी तपाईँ सत्य कुरा बोल्नुहोस् न, तपाईँ महाकुम्भ मेला गएर आएको मान्छे, सत्य कुरा त बोल्नु पऱ्यो नि।
होइन, मन्त्रीहरूको असहयोग। म होइन, महाकुम्भ अहिलेसम्म पुगेको छैन, छैन छैन होइन, कुनै साथीले भनेको छु जल ल्याइदिनुहोस्, त्यो ट्याङ्कीमा राखेर पुरा होल फ्यामिली त्यसैबाट नुहाइदिने बरु।
जानु भएको छैन? नजाने महाकुम्भ मेलामा? नजाने महाकुम्भ मेलामा?
भयो भने त्यहाँ भाग्यले पुगायो भने जाउँला, अहिले चाहिँ प्रोग्राम छैन त्यस्तो, छैन छैन।
अहिले जाने कार्यक्रम छैन, महाकुम्भ मेला नजाने। त्यसो भए मेरो प्रश्न सुन्नुहोस् न, तपाईँलाई हटाउन दिनरात मधेस प्रदेशमा मिटिङ बसिरहेको छ।
त्यो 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 मैले अघि नै भनिसकेँ, होइन अघि नै भनिसकेँ, म अघि
कहिले काङ्ग्रेसको बैठक, कहिले एमालेको बैठक, कहिले माओवादीको बैठक, कहिले उपेन्द्र यादवको बैठक।
होइन, म अघि नै भनिसकेँ यो कुरो कि हामीले यो कुरोलाई त्यति महत्त्व दिनु हुँदैन, किनभने यो चेयर नै यस्तो हो कि सबैको इच्छा हुन्छ। 107 जना मान्ने छ त्यहाँ, 107 जनाको मान्नेको इच्छा होला कि म त्यो सिएमको कुर्सीमा बसौँ। कसको इच्छा हुँदैन कि म सिएमको कुर्सीमा बसेर म काम गरौँ भनेर। त्यो स्वाभाविक प्रक्रिया हो, यसमा चाहिँ अन्यथा लिनु हुँदैन, त्यो सबैको प्रक्रिया हुन्छ, त्यो वर्ल्डको हरेक कुनामा हुन्छ
उपेन्द्र यादव नरमदेखिकै बल निकालेर तपाईँलाई हटाउन लाग्नु भएको छ।
होला।
केन्द्रीय सरकारसँग उहाँको शर्त छ, भूमि सुधार सम्बन्धी अध्यादेश तपाईँलाई थाहा छ नि, भूमि सम्बन्धी त्यो पारित गर्नको लागि शर्त थियो।
अब उहाँले
तपाईँ त्यतिखेर असुरक्षित भइसक्नु भएको थियो, तर उपेन्द्र यादवले भूमि सम्बन्धी अध्यादेश पारित नगर्ने निर्णय गरिदिनु भयो। तपाईँ सुरक्षित हुनुभएको छ अहिले?
होइन के म त के भने कि म त त्यो हल्ला त जुन दिन म शपथ ग्रहण गरेको थिएँ त्यही दिनदेखि हल्ला सुन्दैछु। यो 7 दिन 10 दिन 15 दिन आखिर त्यो हिसाबले हाम्रो काम पनि हुँदैन। मान्छे स्टाफहरू अब अलिकति काम गर्ने वातावरण हुन्छ कि हल्ला उठ्छ, सरकार ढल्दैछ, कर्मचारीहरू सुतिहाल्छ, त्यो त समस्या छ नि, नभएको होइन। त्यो कर्मचारीहरू त्यही भएर स्लो भएको हो, त्यसमा चाहिँ धेरै ऊ हुँदैन। जति मलाई थाहा छ केन्द्रीय गठबन्धन अहिले अडिग छ, केन्द्रीय गठबन्धनबाट के
तपाईँलाई प्रधानमन्त्रीको साथ छ, केपी शर्मा ओलीको,
छ उहाँको अहिले उहाँको साथ नभए पछाडि म 1 मिनट पनि रुक्न सक्दिनँ, अभियसली साथ छ।
शेरबहादुर देउवाको साथ छ।
नभए सम्मान्य प्रधानमन्त्रीजीको, सम्मान्य पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाजीको, मेरो डाक्टर साहब डाक्टर सीके राउतजीको, यो तिनजनाले नचाह्यो भने 1 मिनट पनि म टिक्न सक्छु। 1 मिनट, धेरै कुरो त अगाडि छोडिदिनु, 1 मिनट पनि टिक्न सक्दिनँ। त्यस कारण चाहिँ उहाँहरू तिनैजनाको ममाथि विश्वास छ, ममाथि आशा छ, ममाथि उहाँहरूको सपोर्ट छ।
होइन, काङ्ग्रेस एमाले गठबन्धनले उपेन्द्र यादवलाई सँगै लिएर जान सक्यो भने, अथवा गठबन्धनमा छ नि उपेन्द्र यादव हुनुहुन्छ, तर पनि भूमि सम्बन्धी अध्यादेश पारित गर्नको लागि उहाँले मधेस प्रदेशमा मुख्यमन्त्री चाहिन्छ भनेर भनिरहनु भएको छ।
अब त्यो उहाँको सरोकारको विषय होला।
त्यतिखेर शेरबहादुर देउवा र केपी शर्मा ओली मिलेर तपाईँलाई हटाउन सक्नुहुन्छ, उपेन्द्र यादवको पार्टीको नेता त्यहाँ मुख्यमन्त्री बन्न सक्छ।
अब यो भयो भने अब त्यस्ता त्यो विषय
गाह्रो छ क्या, महाभारत छ त्यहाँको कुर्सी, सङ्कट यति गहिरिएको छ।
त्यो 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 कुरोलाई म कहिले पनि हेर्दिनँ। म के हेर्छु, मलाई चाहिँ काम गर्न त्यहाँ मौका दिएको छ, म त्यहाँ काम गरिरहेको छु। कहाँ के को आउँछ, कतिखेर आउँछ, कतिखेर जान्छ भनेर त्यो मैले गरेको छैन। मैले जुन दिन मुख्यमन्त्री बन्न गएको थियो त्यो दिन पनि एक्सर्साइज नगरेकै व्यक्ति हो। मलाई डाक्टर साहबले भन्नुभएको थियो तपाईँ जानुपर्छ भनेर जानु। म डिसिप्लिन मेन्टेन गर्ने मान्छे हो। एउटा चेन म एउटा होइन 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 आडा होइन होइन होइन, कुर्सीको लागि होइन, कुर्सीको त्यही त डिसिप्लिनमा म छु।
तपाईँ सीके राउतले जे भने त्यही माने। त्यसो भए तपाईँको आफ्नो विचार छैन, दृष्टिकोण छैन, अडान छैन राजनीतिमा, कुर्सीको लागि पार्टी अध्यक्षले जे भने त्यही गरिदिने।
डिसिप्लिन भनेको पार्टीको हाइकमान्डले भन्यो भने जाऊ त जाने, बस त बस्ने, तर त्यो काम गर्नमा त उहाँको कतै इन्टरफेयर छैन नि। काम गर्न त मलाई स्वतन्त्र दिनुभएको छ, त्यहाँ त मैले कुनै गरेको छैन, मैले आफ्नो काम गरिरहेको छु, मलाई कतैबाट दबाब छैन कि यत्रो ठुलो अहिले तहल्का मच्या छ, तर उहाँले मलाई गो हेड भन्नुभएको छ, मैले गरिरहेको छु भनेर।
तपाईँकै पार्टीका सांसदहरू असन्तुष्ट छन्,
त्यो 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 कुरोहरू कहीँ छैन। मलाई त हामी सँगै बस्छ, म हिजो अस्ति पनि हेर्नुहोस् न, हामी त्यहाँ कार्यक्रममा सँगै बसेर कहाँ कुनै असन्तुष्टि छ, त्यस्ता केही छैन।
तपाईँलाई थाहा छैन भने? तपाईँ रातारात परराष्ट्र मन्त्री डाक्टर आरजु देउवालाई भेट्न काठमाडौँ आउनुभयो, तपाईँले भेट्नु भएको छ, मसँग सूचना छ नि त, सत्य कुरा बोल्ने मान्छे तपाईँ।
कहाँ रातारात एकदम हेर्नुहोस् म आज एकदम मान्छु, म सबैलाई एकदम सधैँ पूजा गर्छु।
तपाईँ भगवान्लाई मान्नुहुन्छ होइन? तपाईँ धार्मिक मान्छे हो, पूजा गर्नुहुन्छ
म यता सुन्नुहोस्, हाम्रो देशको उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री हुनुहुन्छ, देशका कुनै पनि त्यस्ता समस्या भयो भने, देशमा कुनै पनि त्यस्ता चाहिँ गतिविधि भयो भने आज पनि म भेट्न चाहन्थेँ त्यो इन्डियन इन्स्टिच्युटको बारेमा चाहिँ त्यहाँका विद्यार्थीहरूका समस्या, किनभने हाम्रै घर त्यहाँ जिल्लाको पनि बच्चाहरू छ, त्यहाँ नेपालकै विभिन्न बच्चाहरू छ, त्यहाँको विचलितमा परेको छ। तर उहाँसँग आज सायद संसदमा हुनुहुन्थ्यो, त्यहाँ भेट हुन सकेन। त्यस कारण चाहिँ त्यो गतिविधि आफ्नो मिटिङमा अस्ति होइन, अस्ति आएर होइन, यहीँ मिटिङमै हामीसँग भेट भएको हो।
होइन? तपाईँले अस्ति आएर भेट्या हो नि त परराष्ट्र मन्त्रीलाई, ठ्याक्क भन्नुहोस् न राधिकन,
हाम्रो चाहिँ त्यहाँका समस्या
तपाईँले सुटुक्क भेट्नु पऱ्यो बुढानीलकण्ठ गएर काङ्ग्रेसलाई मिलाउनको लागि।
बुढानीलकण्ठ होइन, यता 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 म आजसम्म बुढानीलकण्ठ गएको छैन, आजसम्म गएको छैन।
श्रीदेवको निवासमा जानुभएको छ
मैले भेटेको उप प्रधानमन्त्रीज्यूलाई अफिसमा भेटिया हो, भेटिया हो, ओ भेटिया हो अफिसियल कामको लागि हाम्रो मध्य प्रदेशलाई चाहिँ हेरिदिनु पर्यो भनेर त्यो हिसाबले हेर्नु भएको छ।
परराष्ट्र मन्त्रीलाई, उहाँको अफिसमा भेट्यो।
किनभने उहाँ एउटा पार्टीको नेतृत्व लिएर त्यहाँ सरकारमा जानुभएको छ, डिप्टी प्राइम मिनिस्टर हुनुहुन्छ, उहाँ फरेन मिनिस्ट्री हेर्दै हुनुहुन्छ भने विभिन्न इस्युहरू हुन्छ, त्यो इस्युमा त आफ्नाभन्दा माथिका त जानै पर्यो। म गृहमन्त्रीजीसँग भेट्न जान्छु, म सामान्य प्रशासन मन्त्रीजीसँग भेट्न जान्छु, म कृषि मन्त्रीजीसँग भेट्न जान्छु, बाबा मेरो प्रदेशमा खाद बढाइदिनुहोस्, कोटा बढाइदिनुहोस्। म चाहिँ पर्यटन मन्त्रीजीसँग जान भेट्छु कि हाम्रो मध्य प्रदेशमा पर्यटनका गन्तव्यहरूमा चाहिँ प्लेनहरूको बारेमा चाहिँ यताको बारेमा चाहिँ त्यहाँ गरिदिनुहोस्। रक्षा मन्त्रीजीसँग भेटेको कि हाम्रो मध्य प्रदेशमा तराईका रिजनमा बोर्डर साइडमा सरकारी स्कुलमा चाहिँ एनसिसीको कोर्सहरू बढाइदिनु पर्यो, एनसिसीको कोर्सहरू अलि बढी बढाइदिनु, किनभने त्यहाँका ड्रग्स बच्चाहरू चाहिँ बढी ड्रग्समा लागेको छ, त्यो कम्तीमा त्यो एनसिसीको कोर्स गर्दाखेरि त्यति त बच्चाहरू अलिकति कन्ट्रोल हुन्छ। त्यसकारण चाहिँ आफूभन्दा यहाँ चाहिँ धेरै मन्त्रीजीहरूसँग भेट्नुपर्छ, खेलकुद मन्त्रीजीसँग भेट्छु, श्रम मन्त्रीजीसँग भेट्छु भन्दाखेरि यहाँ चाहिँ कुनै त्यस्ता होइन कि म एउटा प्रदेशको मुख्यमन्त्रीको हैसियतमा आउँदाखेरि यहाँ चाहिँ सङ्घबाट मेरो दायित्व पनि हो, आफ्नो कर्तव्य पनि हो, त्यहाँका जनताप्रति उत्तरदायित्व भएर काम गर्नुपर्ने।
तपाईँले भनिरहनु भएको छ मधेसमा म कुर्सीको लागि मरिहत्ते गर्दिनँ, मुख्यमन्त्री बन्नुभयो, तर तपाईँको कुर्सीलाई सङ्कटमा पार्न धेरै शक्तिहरू त्यहाँ लागेका छन्। उपेन्द्र यादव लाग्नु भएको छ, जसपा नेपालले त भनेको छ असक्षम मुख्यमन्त्री हो सतीश कुमार सिंह भनेर, किन भनेको त?
अब उहाँहरूले किन भन्नु उहाँहरूलाई जान्नुपर्छ। म त डाटामा विश्वास राख्छु। 7 वर्षमा के के डाटा भएको छ, के के काम भएको छ र मैले यो 7 महिनामा के के काम गरेको छु, कुन सेक्टरमा काम गरेको छु भन्ने त्यो डाटाले बोल्ने हो, मुखले बोलेर हुँदैन। मलाई कसैको अनुहार राम्रो लाग्दैन भने म उसको अनुहार नराम्रो हो भन्न मिल्छ? मिल्दैन नि। उसको अनुहार जो जस्तो छ ऊ आफ्नोमा सन्तुष्ट छ भनेर त्यो हो। मैले चाहिँ काम गर्न आएको छु, मैले आफू काम गरेको, किनभने सिस्टम बिग्रिएको सिस्टममा हातमा आइयो अनि 2 दिन बाँकी छ, 4 दिन बाँकी छ, बजेट बनाउनु पर्यो, बजेट बनाइयो, विभिन्न समस्याहरू, बाधाहरू, अवरोधहरू आएकै छ, त्यो सबैलाई थाहै छ, कुनै न थाहा भएको होइन। अनि हामीले बिस्तारै बिस्तारै अहिले झन्डै तपाईँको 19 अरबभन्दा बढी हामीले टेन्डर गरिसकेका छौँ। कुन सरकारले गरेको थियो 19 अरबभन्दा बढीको टेन्डर? त्यो एउटा डाटा हेर्नुहोस् न। असक्षम भएको भए 19 अरबको टेन्डर गर्थ्यो मध्य प्रदेश।
तर जसपा नेपालका नेताहरूको भनाइ के छ भने तपाईँले काम गर्नु नसकेका कारणले हटाउनुपर्छ, उनीहरू लबिङ गरिरहेछन्, काङ्ग्रेस एमालेसँग उनीहरू मिलिरहेछन्।
अब विपक्षी होइन होइन होइन, विपक्षीको होइन, विपक्षीको काम हो त्यो सत्ताधारीलाई चाहिँ घचघचाइराख्ने, विपक्षीको काम हो सत्ताधारीलाई सुत्न नदिने।
उहाँहरू चाहिँ राम्रो काम गरिराख्नुहुन्छ, त्यसलाई म पोजिटिभली लिएको छु, कुनै नेगेटिभ लिएको छैन। किनभने उहाँ आफ्नो कर्तव्य गर्दै हुनुहुन्छ। म राज्य पक्षमा छु भने मेरो कर्तव्य के हो भने त्यहाँ काम गर्नु पर्यो। रोजगारीको सिर्जना रातारात त्यहाँ के हुन्छ, 77 सालदेखि तपाईँको लोकसेवाको पेन्डिङ थियो इक्जाम, तपाईँ त्यहाँ गएर हेर्नुहोस्, 77 सालदेखि सैकडौँ हजारौँ कपी चाहिँ त्यहाँ चाहिँ चेक नभएर त्यहाँ उसमा रिजल्ट नभएर मान्छेलाई विद्यार्थीलाई के भयो कि मध्य प्रदेशको अब लोकसेवाको काम छैन, यो झुटमुटको भयो भन्दाखेरि अनि हामी आइसके पछाडि नियुक्ति गऱ्यौँ। नियुक्ति गरिसके पछाडि झन्डै चाहिँ सबै इक्जाम, इभेन कि 15वटा सिलेबसको भ्याकेन्सी निस्किएको थियो, तर त्यसको सिलेबस थिएन कि केमा इक्जाम कुन सिलेबसमा लिने भने त्यसको सिलेबस थिएन। अनि ती सारा सिलेबस निकालेर त्यो हामीले सैकडौँ मान्छेलाई त्यो इक्जाम रिजल्ट निकालेर इन्टरभ्यू निकालेर सबै चाहिँ पदस्थापना पनि भइसक्यो। अनि तपाईँको झन्डै चाहिँ 250-300 जतिको भ्याकेन्सी निस्किसकेको छ। अब 1000 जतिको तयारी भइरहेछ, 1000-1500 को भ्याकेन्सी निकाल्न तयारी पनि भइरहेछ। तपाईँको भोलिन्टियर शिक्षकको हामीले सूचना निकालिसकेका छौँ। हामी साक्षरता अभियानको लागि सूचना निकाल्दैछौँ। हामी 500 कृषि स्वयंसेवकको सूचना निकाल्दैछौँ। हामी चाहिँ स्टाफ नर्सको लागि चाहिँ नर्सको लागि थप सिट निकाल्दैछौँ। भन्दाखेरि हामीले रोजगारको लागि थाईको लागि पनि निकालिरहेछौँ र एग्रिकल्चर बेस्ड, टुरिज्म बेस्ड चाहिँ इको टुरिज्ममा चाहिँ कसरी रोजगार सिर्जना हुन्छ त्यतातिर वर्क गरिरहेछौँ।
होइन, रोजगारी चाहिन्छ, तर पनि जसपाका दुईजना नेता त्यहाँ मुख्यमन्त्री बनिसक्नु भएको छ, लालबाबु राउत र सरोज यादव। उहाँहरू दुवैको भनाइ के छ भन्दाखेरि हाम्रो 6.5 वर्षको कार्यकालमा जति काम मधेसमा अहिलेसम्म कसैले गर्न सकेका छैन।
त्यो 2, 4, 5वटा काम बाहेक उहाँहरूको 7.5 वर्षमा के के काम भयो भने होइन त, होइन त्यहाँ उहाँहरूसँगै सोध्नुहोस् न, तपाईँहरू 2-4वटा काम बाहेक तपाईँहरू के के गर्नुभयो भनेर एउटा लिस्ट मागिदिनुहोस् न उहाँसँगै।
ठ्याक्क भनिदिनुहोस् न तपाईँले, तपाईँ त मुख्यमन्त्री हुनुहुन्छ आज।
मैले त यहाँ त बिग्रिएको सबैलाई सुधार्दै सुधार्दै अहिले गरिरहेको छु, अगाडि बढिरहेको छु। कति के काम हामी गरिरहेको छौँ त्यो सबै प्रशस्त रूपमा बाहिर छ। के के काम भइरहेछ, कुन कुन काम भइरहेछ सबै सार्वजनिक गरिरहेछौँ हामीले, कुनै लुकाएर राखेको छैन। क्याबिनेट भएका डिसिजनहरू पहिला 6-6 महिना साल सालभरसम्म त्यो सार्वजनिक हुँदैन। हामी त क्याबिनेट डिसिजनका पनि सार्वजनिक गरिरहेछौँ, जे गर्छौँ त्यो सार्वजनिक गर्छौँ, लुकाएर के राखेका छौँ। हौसमा कतिवटा हामीले बिल लग्यौँ, कतिवटा पास गऱ्यौँ, के के लगेका छौँ, के केमा तयारी गर्दैछौँ। पहिला चाहिँ एउटा चाहिँ बिल लिएर जाँदाखेरि लाखौँ करोडौँ रुपियाँ खर्च हुन्थ्यो, अहिलेको गभर्मेन्टले एउटा बिल लिएर जाँदाखेरि कतिको खर्च गरेको छ त्यो पनि हेरिदिनु पर्यो।
तर उनीहरूको भनाइ सिंहको पनि भाषण भएन, मुख्यमन्त्री सत्यसिंह गफ मात्रै गर्नुहुन्छ, सबैलाई भुलाउनुहुन्छ, भुलभुलामा राख्नुहुन्छ।
अब के गफ गर्ने, अब मुख थुनेर सिएर राख्ने कि काम गर्दै जाँदाखेरि कोही क्वेसन पुछ्दाखेरि उसलाई बोल्नु पर्यो, कोही भन्दाखेरि भन्नु पर्यो। धेरै त बोल्दा पनि छैन, धेरै इन्टरभ्यू पनि यो मुख्यमन्त्री भइसके पछाडि म इन्टरभ्यू पनि एकदम थोरै, अब हजुर केही भन्नुभयो भए आएको छु, 2-3 वटा मात्रै इन्टरभ्यू दिएको छु, नभए त्यति इन्टरभ्यू पनि दिन म रुचाइरहेको छैन। किनभने अहिले मेरो मेन फोकस हो वर्क, काम कसरी गर्नुपर्छ, कामलाई कसरी गति दिनुपर्छ। अब सिस्टम सबैलाई थाहा छ, अहिले नै भन्नुहुन्छ भने सबै अहिले हामीसँग जम्मा 18-19 अरब, 44 अरबको बजेट छ, तर हामीसँग एक्जिस्टिङ पैसा 18-19 अरब मात्रै छ। अब एकैचोटि सबै गयो भने, सबै काम भइदियो भने एकैचोटि हामीले पेमेन्ट गर्न सकिँदैन, हामीले पेमेन्ट गर्ने पैसा हुँदैन। त्यसकारण चाहिँ सबै कुरोलाई हेर्नुपर्छ।
होइन, भ्रष्टाचारीको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ धेरै नेताहरू छानबिन तपाईँले गर्न सक्नुभयो भने कारवाही पर्छ।
त्यो मेरो काम होइन नि, त्यसको लागि त थर्ड
तपाईँले भ्रष्टाचारको फाइल खोल्नुहोस् न मधेस प्रदेशमा, विगतका मुख्यमन्त्रीहरूले गरेका काम तपाईँ किन आज लुकाउन चाहनुहुन्छ, किन सार्वजनिक गर्नु हुँदैन?
होइन, त्यसका होइन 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 म कहाँ, होइन होइन यता सुन्नु न, मैले किन लुकाउनु पर्यो?
तपाईँको दायित्व होइन सन्तोष कुमार सिंहको। जनतालाई भन्नुहोस् न, विगतका मुख्यमन्त्रीहरूले यो ठाउँमा भ्रष्टाचार गरे, त्यो कुरा ल्याउनुहोस् न बाहिर।
मैले लुकाउनु पर्यो होइन, मैले लुकाउनु पर्ने कुरै छैन। यहाँ अख्तियार बस्या छ, सम्पत्ति शुद्धिकरण बस्या छ, सतर्कता केन्द्र बस्या छ, उनीहरूले न काम गरिकन बस्या छ। यतिकै कतिमाथि मुद्दा लागिसकेका छ, बिस्तारै बिस्तारै फाइल खुलिरहेछ, त्यसको प्रक्रिया छ, को को छ, सबै गइरहेछ नि। कसको पार्टीको
होइन, तपाईँका विरोधीहरूले के भनेको छ तपाईँलाई थाहा छ? तपाईँ अध्ययन गर्नुहुन्छ नि होइन?
भन्नु न, म
मन्त्रीमण्डल विस्तारदेखि नियुक्तिसम्म सतीश कुमार सिंहको लेनदेन हुन्छ भनेर उनीहरू भनिरहेको छन्।
यता सुन्नु न, मन्त्रीसम्म कसैले भनिदियोस् नि सतीशलाई 1 रुपियाँ दिएर म मन्त्री बनेको छु, त्यही दिन राजीनामा गरिदिन्छु। कुनै लेनदेन गरेर मैले काम गरेको छु भने
कुनै नियुक्तिमा तपाईँको लेनदेन छैन,
दियोस् नि, प्रमाण दियोस् न, म त्यही दिन छोडिदिन्छु नि, तपाईँकै अगाडिमा छोडिदिन्छु नि भनेर। मान्छे के भन्छ कि अब मन परेन भने सबभन्दा सर्ट, ए यसले लिएर गर्यो, उसले गरेर दियो, यसरी दियो भनेर त्यो हुन्छ। विगतमा कति हुन्थ्यो त्यो कुरो बुझ्नु पर्यो।
तपाईँले खोतल्नुहोस् न, तपाईँलाई त अवसर छ नि यो।
मेरो काम होइन, मेरो काम के हो कि पुरानो उसलाई खतल्नुभन्दा, अपरेसन गर्नुभन्दा राम्रो त्यहीमा म आफ्नो प्रदेशलाई लट्काउन खोज्दैन। मेरो भिजन हो अगाडि कसरी हरेक सेक्टरमा शिक्षा, स्वास्थ्यदेखि लिएर रोजगारी, कृषि हरेकमा कसरी अगाडि बढाउन सकिन्छ भनेर त्यतातिर हाम्रो। तपाईँलाई थाहा छ नेपालमा आजसम्म कृषि मन्त्रालय कति दिनदेखि छ, तर एउटा उत्कृष्टता केन्द्र छैन नेपालमा। तर हामीले यसपालिको बजेटमा राखेर त्यहाँ बनाउन खोजिरहेको छु कि कसरी उत्कृष्टता केन्द्र हामीले बनाउन सक्छौँ। आज पनि दिनभरि मैले इन्डस्ट्रियलसँग कुरो गरेको कि हाम्रो मध्य प्रदेशमा यत्रो चिनीको मिल छ, गन्नाको खेती यति भइरहेछ, उखुको खेती, अब यसलाई हाइब्रिड ल्याएर कसरी बढीभन्दा बढी किसानलाई फाइदा दिन सकिन्छ भनेर त्यतातिर वर्क गरिरहेको छु। हामीले चाहिँ त्यो बसेर गफ गरेर अरूको क्रिटिसाइज गरेर हामीलाई छैन, अरूको क्रिटिसाइज किन गर्ने, आफ्नो काम गर्ने नि। त्यति बेरसम्म अरूको क्रिटिसाइज
होइन, विगतको सरकारले गरेका कमी कमजोरी तपाईँले नभन्ने, फाइलहरू नपल्टाउने,
किन मलाई यता सुन्नु न, त्यसको लागि त छ नि, निकाय खोजिरहेछ नि, निकाय कहाँ सुतेछ र, निकायले त खोजिरहेछ। मेरो काम हो कि अगाडिको कसरी अगाडि बढ्ने, अगाडि कसरी सर्भिस डेलिभरी दिने, अगाडि कसरी राम्रो काम ल्याइदिने, त्यतातिर मेरो काम हुन्छ।
होइन तपाईँको एक्सन छ नि, मास्टर प्लान मलाई बताउनुहोस्। किनभने सङ्घीयता आज हाम्रो देशको लागि अभिशाप भइसक्यो।
छैन, म त्यो मान्दिनँ।
मधेस प्रदेशमा त सङ्घीयता भनेको कुरूप हो रे क्या, कमाउने भाँडो हो रे।
म त भन्छु होइन, म त के भन्छु, सङ्घीयता देशको लागि अभिशाप होइन, वरदान हो, वरदान हो, एकदम वरदान हो।
वरदान सतीशजी, कसरी वरदान?
किन तपाईँ नै भन्नुहोस्, यता यता मलाई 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 होइन होइन मलाई मलाई यता भन्नुहोस् न, आजसम्म सङ्घीयता आएको 7 वर्ष भयो होइन, 7 वर्षमा 30% दरले पैसा तल गएको छ।
आज सङ्घीयताले देश तहस नहस भइसक्यो, देशमा अर्थतन्त्र सङ्कटमा परिसक्यो।
सङ्घीयताको 30% दरले 15% स्थानीय पालिका, 15% प्रदेश, 30% सरकार जुनले गरेको छ, आज देशको कुना काप्चामा कुन ठाउँमा तपाईँ आफ्नै नेटिभ प्लेसमा गाउँमा तपाईँ आजभन्दा 7 वर्ष अगाडि जाँदाखेरि कस्तो थियो बाटो, आज कस्तो बाटो छ? आज तपाईँ जुनसुकै ठाउँमा जाँदाखेरि ढलान हेर्नुहुन्छ, पिच हेर्नुहुन्छ, गाडी चलेको हेर्नुहुन्छ, त्यो कसको then हो? त्यो सङ्घीयताको then हो। त्यसकारण चाहिँ विभिन्न सेक्टरमा काम भएको छ,
होइन, सङ्घीयता भनेको सेतो हात्ती हो क्या, होइन कतिन्जेली पालिराख्ने तपाईँहरू जस्तो मान्छेलाई क्या, मुख्यमन्त्री पाल्ने, मन्त्री पाल्ने,
कहीँ भएको छैन सेतो होइन। पहिला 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 तपाईँको थिएन, होइन होइन, कहाँ एउटा मुख्यमन्त्री पालेछ भने देऊ भयो।
सांसद पाल्ने,
यता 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 मैले त्यो जोडाइदिन्छु नि, गाविस अध्यक्ष थियो, क्षेत्रपाल थियो, जिल्ला सभापति थियो, जिल्लाका पछाडि अञ्चलका थियो, अञ्चलाधीश थियो, अञ्चलका सिस्टम थियो, त्योभन्दा अगाडि 5 विकास क्षेत्र थियो, 5 विकास क्षेत्रमा जति कर्मचारीहरू जति तपाईँको रिसोर्सेसहरू गइरहेको थियो, त्यति आज चाहिँ तपाईँको 7वटा मुख्यमन्त्री कार्यालयमा गइरहेछ छैन नि त्यहाँ। त्यो हिसाबले तपाईँ सोचिदिनु पर्यो नि त।
होइन 753 सरकार छ देशमा, हेर्नुहोस् त, बर्को लुट छ नि त, जताततै भ्रष्टाचार छ, डेलिभरी छैन, जनताको समस्या समाधान गर्ने कसैको सरकार छ।
753 कहाँ छ नि त? राम्रो कामको यता राम्रो कामको किन प्रचार गर्नुहुन्न? आज देशमा यो स्थानीय पालिका नभइदिएको भए, यो प्रदेश नभइदिएको भए, यो जुन कोभिडको महामारी आयो, यो देशमा यो पुरानो सिस्टम जिल्ला विकासको सिस्टम भइदिएको भए, जिल्लाबाट सिफारिस भएर जाँदाखेरि देशको स्थिति के हुन्थ्यो त्यो एउटा चाहिँ भेरिफाई गर्नुहोस् त। आज गाउँमा कतै आग लागि भयो भने, बाढी आयो भने त्यहाँका लोकल सरकार तुरुन्त जान्छ रिकभरी गर्नको लागि, लोकल सरकार तुरुन्त त्यहाँ जान्छ।
तर नेपालमा सङ्घीयता छ नि, बाख्राको टाउकोमा भैँसीको सिङ होइन।
होइन, यो दुई चारवटा घटना के घट्या हुन्छ, कहाँ पनि हुँदैन, कुन कन्ट्रीमा हुँदैन, कहाँ हुँदैन, हरेक ठाउँमा हुन्छ। केही न केही गलत तत्त्वहरूले केही न केही गलत काम गरेको हुन्छ। त्यो गलत काम 1%, 2%, 5% अथवा 10% गरेको छ भने 90% राम्रो काम गरेकोलाई तपाईँ नहेर्ने। देश अहिले कहाँदेखि कहाँ गइसकेको छ। आज देशमा कतिवटा IT कम्पनीहरू आइसकेका छ। आज देशमा विदेशमा अमेरिकाको काम यहाँ काठमाडौँमा बसेर भइरहेछ।
त्यतातिर हामीले फोकस गर्नु पर्यो कि हाम्रो अहिले पनि ल्याक कहाँ छ, हाम्रो तराईमा इन्डस्ट्रीमा कहाँ अझै बढाउन सकिन्छ, इन्डस्ट्री अझै हामी बनाएर लगाएर अझै हामी प्रोडक्सन गरेर अरू कन्ट्री कसरी पठाउन सकिन्छ। हाम्रो वर्ल्डको सबभन्दा सस्तो म्यान पावर यहाँ पाइरहेछ, हाम्रो पढे लेखेका म्यान पावर युवा सबभन्दा बढी छ, हामी त्यसलाई युटिलाइजेसन कसरी गर्न सकिन्छ त्यतातिर गर्नु पर्यो। अब तपाईँ भन्नुहुन्छ होइन
आज तपाईँले जनतालाई चाहिँ स्पष्ट भन्नुपर्छ, मधेस प्रदेशका जनताले सेवा सुविधा खोजेका छन् होइन, विकास चाहेका छन्, भ्रष्टाचार अन्त्यको कुरा आएको छ, सुशासनको कुरा आएको छ। तपाईँ एक्सन ओरिएन्टेड मुख्यमन्त्रीको रूपमा आउनुहोस्, काम गर्नु, जनताको मन जित्नुहोस्, वाह वाह सतीश कुमार सिंह भनेर त्यहाँका जनताहरूले भन्नुहोस्, मेरो चाहना हो। तर तपाईँ आज सत्ता पक्षमा हुनुहुन्छ, तर नीति भने प्रतिपक्ष जस्तो छ क्या। तपाईँको पार्टी अध्यक्ष सीके राउत अध्यादेशको विपक्षमा आउनुभयो,
होइन, त्यस्तो होइन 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 होइन,
सत्तामा बस्ने तपाईँ मुख्यमन्त्री बन्ने, अनि पार्टीको केन्द्रीय नीति चाहिँ काङ्ग्रेस एमाले गठबन्धनको विपक्षमा जाने, यो कस्तो पार्टी हो जनमत पार्टी भनेको?
यसमा के छ कि होइन होइन होइन, यसमा के छ कि अब त्यो सेन्ट्रलमा बस्ने यहाँबाट के दृष्टिकोणबाट हेरियो, के दृष्टिकोणबाट भनियो, कुनै सल्लाह दिन सकिँदैन। आफ्नो एउटै फ्यामिलीमा बसे पछाडि त्यो आजको भातमा त्यो कङ्कर हालेको छ त्यो चावलमा, त्यो कङ्कर निकालिदिनुहोस् भनेर त्यो घरबाट घरको मेम्बरले भन्नु कहाँ कहाँ उभिएको निर्णय गर्यो, कहाँ भनेको छ?
होइन, अध्यादेशको विपक्षमा तपाईँहरू उभिने निर्णय किन गर्नुभयो त? भूमि सम्बन्धी अध्यादेश चाहिन्छ देशलाई?
त्यसमा त होइन होइन, त्यसमा त सबभन्दा पहिला हाम्रै डाक्टर साहबले भनेको हो नि त कि त्यहाँ के त्रुटि भएको छ त्यो सचेत गराइदिनु भएको छ।
ठ्याक्कै भन्नुहोस्, तपाईँ पार्टीको नेता हो।
राम्रो काम गर्नको लागि ल्याउनुहोस्, हामीले मतलब भएन, तर त्यो राम्रो कामको लागि ल्याएकोमा नराम्रो काम नहुनु पर्यो।
अध्यादेशको कारणले गर्दाखेरि तपाईँको मुख्यमन्त्री पद छ नि भिरमा फलेको फर्सी जस्तो, ठ्याक्कै
के भिरमा फलेको फर्सी
फर्सी, भिरमा फलेको फर्सी यता न उता क्या,
त्यो हुँदैन। त्यो फर्सीको रुख छ भने त्यो फल्छ नै, चाहे त्यो घरमा फलेको रोपेको फर्सीको बोट होस् अथवा बारीमा करेसा बारीमा लगाएको होस् अथवा फार्मिङमा लगाएको, त्यो रुखबाटै फल्या हुन्छ, त्यो आफै आउँदैन। त्यसकारण चाहिँ त्यसको पनि प्रोसेस हुन्छ, पहिला फुल आउँछ अनि त्यो हुन्छ अनि बिस्तारै बढेर जान्छ।
त्यो फर्सी जुनसुकै बेला पनि ढल्न सक्छ नि,
किन ढल्छ त्यसलाई? त्यसमा त जति उसको क्षमता हुन्छ त्यो कहाँ ढल्या हुन्छ हेर्नुहुन्छ।
भिरको फर्सी।
अनि त्यहाँ चाहिँ काटेर ल्याउनु पऱ्यो नि त, त्यसलाई पनि काटेर मजाले गाडीमा लोड गरेर यहाँ काली माटीको मार्केटमा ल्याएर त्यतिकै बेच्छ र त्यो आफै झरेको भए त त्यो त खोलामा बगेर जान्छ, अनि यहाँ काली माटीमा कसरी फर्सी भेटिन्थ्यो त? त्यसकारण चाहिँ त्यतिकै हुँदैन।
त्यसमा तपाईँहरू सत्ता पक्षमा हुनुहुन्छ आज,
हामी छँदैछौँ त। सत्ता कहाँ छ त विश्वासमा त फिर्ता भएको?
सरकार दिएको विश्वासमा फिर्ता हुँदैन, अध्यादेश पारित हुन्छ, ठ्याक्क भन्नुहोस्, भूमि सम्बन्धी अध्यादेश चाहिन्छ चाहिँदैन?
अब अध्याय जति होइन कि आफ्नो मर्यादालाई मैले बुझेको हुन्छु। मेरो मर्यादा कहाँ हो भने मैले मधेस प्रदेशको नेतृत्व गरेको छु, मैले राज्यको नेतृत्व, देशको नेतृत्व गरेको छैन।
तर तपाईँ पार्टीको नेता त हो नि,
त्यस त पार्टीको नेता हो, हाम्रो पार्टीमा डिसाइड भइसकेको छ, पार्टीको छलफल भइसकेको छ। अस्ति सम्मान्य प्रधानमन्त्रीजीका सर्वदलीय बैठक भएको थियो, सहमतिमा पास भएको छ। जे कुरो पास भएको छ त्यो कुरो हाम्रो मान्य सङ्घीय मान्य।
त्यसमा तपाईँहरू केपी शर्मा ओली शेरबहादुर देउवालाई धोका दिनुहुन्न यसपटक अध्यादेशमा जनमत पार्टीले।
हेर्नुहोस्, हाम्रो पार्टी कहिले पनि कसैलाई धोका दिने पार्टी होइन। हाम्रो पार्टी जे पनि जे सही छ सही भन्छ, जे गलत छ गलत भन्छ।
त्यसो प्रचण्डसँग तपाईँहरूको सहकार्य हुँदैन अहिले।
अहिले कतै कुनै सहकार्य छैन। राजनीतिक भनेको त्यो एक दिनको होइन, जहाँ छ उसमा दीर्घ शक्तिका साथ बसेको छ। अब केन्द्रमा पनि म नै आएर राजनीति गऱ्यो भने हाम्रा केन्द्रीय नेताहरूले के गर्नुहुन्छ? त्यस कारण चाहिँ आफ्नो जहाँ मर्यादा छ, जहाँ काम गर्नुपर्ने छ त्यहाँको काम गर्नु पर्यो। म चारैतिरको म नै दिमाग लगाउन थाल्यो भने मेरो पनि काम बिग्रिन्छ त्यहाँ।
त्यसमा मधेस प्रदेशमा राजनीति गर्न गाह्रो छ होइन, तपाईँले बुझ्नु भएको छ, तपाईँ त त्यहीँबाट राजनीति गरेर होइन मुख्यमन्त्री बन्नु भएको छ,
होइन, राजनीति गर्न त हरेक ठाउँमा गाह्रो छ। कुन ठाउँमा सजिलो छ? कुन ठाउँमा सजिलो छ?
त्यहाँ खुट्टा तान्ने मान्छेहरू पनि छन्। अब तपाईँकै बुवा आज लोकसभाको नेता हुनुहुन्छ होइन, राष्ट्रिय सभाको सांसद हुनुहुन्छ शेखर कुमार सिंह।
सबै ठाउँमा छ।
मेरो प्रश्न कहाँनिर भन्दाखेरि बुवा एउटा पार्टीमा, छोरा अर्को पार्टीमा,
किन
राजनीतिमा किन यस्तो भइरहन्छ?
किन अब उहाँ चाहिँ म पनि पहिला थिएँ नि त, म त आफ्नो कार्यकाल सकाइसके पछाडि युवा युवा डाक्टर साहब एकदम यङ एनर्जेटिक पढे लेखेका भिजनेबल लिडर आए पछाडि हामी पनि त आफ्नो भविष्य हेर्छौँ नि त। हाम्रो भविष्य कहाँ छ, एउटा चाहिँ देश कतातिर गइरहेछ, आइडियोलोजी कसले बोकेको छ भन्ने हाम्रो सहकार्य भयो, डाक्टर साहबसँग कुरो भयो, डाक्टर साहबको भिजन मलाई राम्रो लाग्यो।
तपाईँ महन्त ठाकुरसँग निकट भएको मान्छे 81 सिकेराउसँग टाँसिन पुग्नुको कारण के?
होइन, मैले त आफ्नो त्यहाँका उहाँको भिजन हेरेर, उहाँको एउटा लिडरसिप हेरेर त्यो सौभाग्यको कुरो हो। मैले उहाँहरूको साथमा काम गरिरहेको छु, मेरो सौभाग्य हो कि यत्रो भएको नभए त, सौभाग्य नभएको भए उहाँ चाहिँ आउने नै वाला थिएन। उहाँ नआएको भए अमेरिकामा त्यहाँ नासामा आफ्नो साइन्टिस्टको जब गर्नुहुन्थ्यो। हामी एउटा किताबमा न्युजमा कहिले पढ्थ्यौँ, हाम्रो गाउँको, हाम्रो छिमेकी गाउँको डाक्टर सीके राउत नासामा काम गर्दैछ भनेर त्यति सुन्थ्यौँ। तर यहाँ फेस टु फेस भएर काम गर्न कसरी छ, उहाँको भिजन के छ, उहाँ कुन आइडियोलोजीबाट चलिराख्नु भएको छ, देश कतातिर लाने एउटा जुन सपना हेर्नु भएको छ, त्यसको लागि प्राउड छ नि। आज प्राउड फिल भइरहेछ।
त्यसो नागरिक उन्मुक्ति पार्टीसँग तपाईँहरूको एकता हुन्छ?
हेर्नुहोस्,
वार्ता जारी छ।
नागरिक उन्मुक्ति पार्टी मात्रै होइन कि मधेस बुन्दामा मधेसका सहकार्य गर्ने हरेक पार्टीसँग हाम्रो पार्टी एकता हुन सक्छ। एउटा आइडियोलोजीमा आएको पार्टीसँग हामी एकता गर्न सक्छौँ, त्यो स्वाभाविक हो। शक्ति जति पनि ठुलो भए
सबै पार्टीसँग तपाईँहरूको वार्ता भइरहेको छ। त्यसमा
भइरह होला नि त, भइरह होला। त्यो अस्ति नै गठबन्धन
त्यसो तपाईँ भनिरहनु भएको छ मधेसमा सबै पोलिटिकल पार्टीसँग एकता, सहकार्य, गठबन्धन
हुन सक्छ नि त, कुन ठुलो कुरो?
महन्त ठाकुर र
योभन्दा अगाडि पनि भएकै हो।
उपेन्द्र यादव र सीके राउतको बिच संवाद हुन सक्छ, अब सहकार्य हुन सक्छ,
हुन सक्छ, किन हुन सक्दैन? कहीँ बोर्डर छ, पासपोर्ट भिसा लाग्छ त्यसमा? लाग्दैन नि त। त्यसकारण चाहिँ कुनै पोलिटिकली इस्युमा, कुनै चाहिँ देशलाई चाहिँ गति दिने इस्युमा, देशलाई राम्रो बनाउने इस्युमा जससँग पनि सहकार्य गर्न।
त्यसमा जहाँ जाँदै तपाईँको पार्टी अध्यक्ष सीके राउत रवि लामिछानेसँग सहकार्य गर्ने तयारीमा हो?
अहिले मलाई त्यो कुरो थाहा भएन, त्यो थाहा भएन मलाई।
राजेन्द्र लिङ्गदेलसँग, प्रचण्डसँग, रेशम चौधरीसँग,
त्यो थाहा भएन। त्यो थाहा भएन। अब त्यो म अघि नै भनिसकेँ नि त, सेन्ट्रल लिडर
उपेन्द्र यादवसँग, महन्त ठाकुरसँग, अमरेश कुमार सिंहसँग, प्रभु शाहसँग,
सेन्ट्रल लिडरहरू, प्रवक्ताजीहरू त आइराख्नुहुन्छ नि त, उहाँहरू त बोल्नुहुन्छ नि। मलाई प्रवक्ता किन बनाउनुहुन्छ मलाई त पार्टीको? त म पार्टीको प्रवक्ता भयो भने म यहाँ बसेर यहाँ मिटिङमा जानुपर्छ, के डिलिङ भयो, के कुरो भयो, अनि त्यही हिसाबले मलाई बोल्नुपर्छ। म त यहाँको कुनै मिटिङै बसेको छैन, म यहाँको कुरै बुझ्दै बुझ्दिनँ भने जुन दिन यहाँको राजनीति हेर्न आउँछु त्यो दिन तपाईँ कहाँ यही चेयरमा बसेर मजाले यहाँको बारेमा म बोल्छु नि त।
त्यसो जहाँ जाँदै सीके राउत प्रधानमन्त्री बन्न सक्नुहुन्छ?
किन, उहाँमा के कमी छ?
मधेसबाट यदि प्रधानमन्त्री बन्यो भने को बन्ला नेपाली राजनीतिमा?
त्योभन्दा सक्षम व्यक्ति, त्योभन्दा डाइनामिक व्यक्ति, त्योभन्दा बढी पढेलेखाका व्यक्ति को छन् जो कि बन्न सक्छन् र त्याग तपस्या दिएको छ नि त।
कसले दिएको छ?
डाक्टर साहबले दिएको छैन। यहाँभन्दा अगाडि त मन्त्री पाउनको लागि, उप प्रधानमन्त्री पाउनको लागि त मान्छे कुन बेला कहाँ गइहाल्छ ठेकान हुँदैन। उहाँलाई त कुन ठाउँमा prime minister, deputy prime minister नदिएको हो, मिनिस्टर नदिएको हो, आफू जानु भएन। किनभने उहाँको काम यो भयो कि अहिले मेरो टाइम भएको छैन, अहिले यो देशको राजनीतिकमा मेरो चाहिँ बाहिरबाट सपोर्टको जरुरी छ, अहिले म बाहिरबाटै सपोर्ट गर्छु भनेर उहाँले दीर्घशक्तिका साथ लाग्नु भएको छ। अहिले कुनै छटपटाहट छैन, कुनै ऊ छैन भनेर त्यो।
अब तपाईँको मास्टर प्लान 1 2 3 भन्नु जहाँ जाँदै के छ? मधेस प्रदेशलाई सम्पन्न बनाउनको लागि, विकास गर्नको लागि, त्यहाँको जनतालाई खुसी राख्न।
मेरो धेरै सोचै छैन। मेरो सोच सिम्पल, एकदम सिम्पल रूपमा त्यहाँका शिक्षाको गुणस्तर राम्रो होस्, त्यहाँ स्वास्थ्यमा राम्रो गुणस्तरीय सेवा पाओस्, कृषि भूमि छ हाम्रो, कृषि फर्टिलाइज छ, त्यहाँका जनता जुन हाम्रा महिला दिदी बहिनीहरू घरमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ कसरी उन्नत किसिमका आधुनिकीकरण गरेर त्यो कृषिमा उब्जाउ होस्, रोजगारी सिर्जना होस् र समृद्धि आओस् र इन्डस्ट्री लगाउनको लागि वातावरण बनोस्, यति मेरो सपना छ। त्योभन्दा धेरै ठुलो सपना।
Thank you so much मुख्यमन्त्री, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
नमस्कार।
धन्यवाद, तपाईँ पनि यहाँ मलाई मेरो कुरो राख्न मौका दिनुभयो।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।